नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो इन्फो चौतारी च्यानलमा फेरि पनि स्वागत गर्दछौँ। हामीहरू आज हामीहरूले तपाईहरुलाई नेपालका स्थानीय तहसँग सम्बन्धित लोकसेवाले सोध्न सक्ने सम्भावित प्रश्नहरू चाहिँ लिएर आएका छौँ है त। यो भिडियो बनाउन हाम्रो धेरै नै मेहनत लागेको छ। हाम्रो मेहनतको कदर चाहिँ तपाईहरुले लाइक गरेर गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ र हामीले दिएका कन्टेन्टले चाहिँ तपाईको लोकसेवा तयारीमा विशेष स्थान पाएका छन् भनेर पनि हामी होप गर्दछौँ है त। आज जाउँ नेपालका स्थानीय तह। तपाईले के बुझ्नुपर्छ भने नेपालका स्थानीय तहहरू कतिवटा छन् भनेर सोध्यो भने चाहिँ एकदमै इजी छ सम्झिनलाई। 753, 753वटा नेपालमा स्थानीय तह रहेका छन् है त। सबैले सम्झिन पनि के गर्नुपर्छ, 7 5 3, 7 सम्झिनुहोस्, बिचमा 6 हटाइदिनुहोस् 5 आउँछ, बिचमा फेरि 4 हटाइदिनुहोस् 3 आउँछ। 7 5 3 भनेर सम्झिनुहोस्, इजी हुन्छ। नेपालमा स्थानीय तहहरू चाहिँ 7 5 3, it means 753वटा रहेछन् भनेर तपाईँले याद भयो। तर त्यसमा फेरि के याद गर्नुपर्छ भन्दाखेरि स्थानीय तहलाई चाहिँ कति प्रकारले विभाजन गरेको छ भनेर पनि याद गर्नुहोस्। नेपालमा हामीले स्थानीय तह पढ्दाखेरि तीनटा क्याटेगोरी पारेर पढ्छौँ। एउटा छ गाउँपालिका, अर्को छ नगरपालिकाहरू र अर्को जिल्ला सभा। गाउँपालिका तपाईँले बुझिहाल्नुहुन्छ। नगरपालिकालाई पनि हामीले तीनटा डिभाइड गरेका छौँ। नगरपालिकामा महानगरपालिका एउटा हुन्छ, उपमहानगरपालिका अर्को प्रकार र नगरपालिका तीनटा प्रकार भनेर हामीहरूले चाहिँ क्याटेगोराइज गरेका छौँ। त्यस्तै जिल्ला सभा भनेर चाहिँ के हो भन्नुहुन्छ भने जिल्ला सभा भनेको हरेक जिल्लामा एउटा जिल्ला सभा हुन्छ, भनेपछि 77वटा जिल्लामा 77वटा जिल्ला सभा हुने भयो। यो कुरा पनि तपाईँले दिमागमा चाहिँ राख्नु पर्यो है त। अब जाउँ महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका, जुन चाहिँ हामीहरूले तीनटालाई नगरपालिका भन्ने क्याटेगोरीमा राखेका छौँ। त्यसमा नगरपालिकाको सङ्ख्या कति छ भन्दाखेरि 276, 276 नगरपालिका। हामीले त्यसमा महानगरपालिका र उपमहानगरपालिकाले जोडेका छैनौँ, त्यसलाई जोडेर पनि तपाईँले नगरपालिकाको सङ्ख्या भन्न सक्नुहुन्छ है त। त्यसमा कुनै पनि प्रब्लम भएन। जस्ट लोकसेवाले कसरी क्वेसन सोध्छ त्यही अनुसार तपाईँले एन्सर दिनुपर्ने हुन्छ। 276 भनेर दिएको छ भने नगरपालिकाको सङ्ख्या 276मा लगाइदिनुहोस्, अथवा त्यसमा चाहिँ तपाईँको उपमहानगरपालिकाहरू 11वटा र महानगरपालिकाहरू 6वटा जोडेर नम्बर दिएको छ भने त्यही अनुसार तपाईँले टिक लाउनु पर्ने हुन्छ है त। हामीले नगरपालिकालाई तीनटा डिभाइड गरौँ। महानगरपालिका नेपालमा 6वटा महानगरपालिका छन्, उपमहानगरपालिका नेपालमा 11वटा छन् भने नगरपालिका मात्र नेपालमा 276वटा रहेका छन् भनेर सम्झिनु पर्यो तपाईँले। त्यस्तै गाउँपालिकाको कुरा गरौँ। नेपालमा गाउँपालिकाहरू कतिवटा छन् भन्नुहुन्छ भने 460वटा गाउँपालिकाहरू रहेका छन्, ठिक छ, 460वटा गाउँपालिका। त्यस्तै जिल्ला सभाहरू अघि नै हामीले डिस्कस गरिसक्यौँ। जिल्ला सभाहरू 77वटा, 77 जिल्लामा एक एकवटा भनेर 77 भनेर हामीले लेख्यौँ। त्यसो भए नेपालमा वडा सङ्ख्याहरू चाहिँ कतिवटा छन् त हैन? वडा सङ्ख्याहरूको नम्बर तपाईँले याद गर्नुपर्ने हुन्छ। वडा सङ्ख्याहरू चाहिँ 6743 भनेर याद गर्नुहोस्। 6743, 6743, यो सोध्न सक्ने चान्स धेरै हुन्छ। वडा सङ्ख्या 6743 भनेर याद गर्नुहोस्। अब जाउँ नगरपालिकामा। नेपालमा अघि नै हामीले भनिसक्यौँ 6वटा महानगरपालिकाहरू रहेका छन्। हामी नगरपालिकाको पनि महानगरपालिका कुरा गरौँ सुरुमा। नेपालमा महानगरपालिकाहरू 6वटा रहेका छन्। के के हुन् भन्नुहुन्छ भने काठमाडौँ महानगरपालिका काठमाडौँमा, पोखरा लेखनाथ महानगरपालिका कास्कीमा, वीरगञ्ज महानगरपालिका पर्सामा, विराटनगर महानगरपालिका मोरङमा, ललितपुर महानगरपालिका ललितपुर भइहाल्यो, भरतपुर महानगरपालिका चाहिँ चितवनमा पर्छ भनेर पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। जस्तै पोखरा लेखनाथ महानगरपालिका कुन चाहिँ जिल्लामा पर्छ भनेर सोध्यो भने कास्की। यसरी तपाईँले पनि प्रिपेयर भएर बस्ने। त्यस्तै अब जाउँ महानगरपालिकाकै कुरा गर्दाखेरि चाहिँ क्षेत्रफलका आधारमा अथवा जनसङ्ख्याको आधारमा ठुलो सानो के हो भनेर पनि सोध्न सक्छ। लेभल 2 को क्वेसनमा अप्सनहरू दिएर क्रम मिलाउनुहोस् भनेर सोधिदिन सक्छ। त्यसको लागि हामीहरू प्रिपेयर भएर बस्नुपर्छ है। अब महानगरपालिकाको कुरा गर्दाखेरि चाहिँ बढी जनसङ्ख्याको आधारमा कुरा गरौँ सुरुमा। बढी जनसङ्ख्या हुने महानगरपालिकाहरू के के हुन् भन्नुहुन्छ भने हाम्रो एउटा सूत्र छ, कापो लभ बिबी है, कापो लभ बिबी। बिबी भनेको श्रीमती भनेर सम्झिनुहोस्। श्रीमतीले चाहिँ अरू कहीँ लभ गरेको छ कि क्या हो भनेर चाहिँ भन्न खोजेको। कापो लभ बिबी, यसरी स्टोरी बनाउनु भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। बढी जनसङ्ख्या भनेको कापो लभ बिबी।
का भनेको काठमाडौँ भयो, पो भनेको पोखरा, ल भनेको ललितपुर, भ भनेको भरतपुर र बीबीमा तपाईँ कन्फ्युजन हुन्छ कुन चाहिँ हो सुरुमा कुन चाहिँ आउँछ भनेर हैन। जहिले पनि याद गर्नुहोस् वीरगञ्ज अगाडि आउँछ विराटनगरभन्दा, ठिक छ। वीरगञ्ज नजिकै आउँछ विराटनगरभन्दा। हामीले जियोग्राफिकली भनिरहेको छैन, हामीले हाम्रो यो महानगरपालिकाको सूत्रहरूमा भनिरहेछौँ। जहिले पनि विराटनगरभन्दा वीरगञ्ज नै अगाडि आइरहेको हुन्छ। सो सुरुको बी भनेको वीरगञ्ज हुन्छ है त। सो छवटाको काँपो ल बिबी भनेर बढी जनसङ्ख्या भएको महानगरपालिकाहरू भनेर तपाईँले थाहा पाउनुभयो। सो के रहेछ भन्दा काठमाडौँमा धेरै जनसङ्ख्या रहेछ भने सबैभन्दा कम विराटनगरमा रहेछ भनेर याद गर्नुहोस्। अब क्षेत्रफलको आधारमा जाउँ। आधारमा कुरा गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो क्षेत्रफल भएको महानगरपालिका कुन हो भन्नुहुन्छ भने पोखरा। अब त्यसको पनि हामीले सूत्र बनाएको छौँ, पोख भर बिबी काल। अब श्रीमतीले चाहिँ केही कुरा पोखाउनु भएछ होइन, अनि पोखाउनु भइसकेपछि चाहिँ श्रीमानले चाहिँ गाली गर्दै त्यो पोखेको जति भर त अब सबै टिपेर मान्छे चिप्लिन्छ अनि मान्छे चिप्लेर काल आउँछ त्यसको भनेर बुझाइरहेको छ उसलाई। त्यही भएर हाम्रो सूत्र छ पोख भर बिबी काल। पोख भनेको पोखरा, भर भनेको भरतपुर, बी भनेको अगाडि वीरगञ्ज आउँछ विराटनगरभन्दा जहिले पनि भनेर अघि हामीले भन्यौँ वीरगञ्ज, विराटनगर, का भनेको काठमाडौँ र ल भनेको ललितपुर। सो क्षेत्रफलका आधारमा धेरै ठुलो महानगरपालिका भनेको चाहिँ पोखरा रहेछ भने सबैभन्दा सानो महानगरपालिका भनेको ललितपुर रहेछ। यसरी याद गर्नुहोस्। अब जाउँ तपाईँको वडा सङ्ख्याको आधारमा। अब कुन चाहिँ महानगरपालिकामा कतिवटा वडा छन् भनेर पनि सोध्न सक्छ, अथवा सबैभन्दा धेरै वडा सङ्ख्या भएको महानगरपालिका कुन हो, सबैभन्दा कम वडा सङ्ख्या भएको महानगरपालिका कुन हो भनेर सोध्यो भने पनि त्यसको लागि हामीले सूत्र बनाएका छौँ पोख बिका लभ बी, पोख बिका लभ बी है। फेरि भन्छु पोख बिका लभ बी। अब यो भनेको के भन्नुहुन्छ भने पोख भनेको पोखरा, बी भनेको वीरगञ्ज अगाडि आउँछ जहिले पनि, का भनेको काठमाडौँ, ल भनेको ललितपुर, भ भनेको भरतपुर र बी भनेको फेरि विराटनगर। धेरै वडा सङ्ख्या हुने पोखरा रहेछ भने सबैभन्दा कम वडा सङ्ख्या भएको महानगरपालिका विराटनगर रहेछ। अब पोखरामा कतिवटा छन् त भन्दाखेरि 33वटा। पोखरामा 33वटा चाहिँ वडा सङ्ख्या छन् भने सबैभन्दा कम भएको विराटनगरमा 19वटा मात्र। अब यसको तपाईँ सिरियलले पनि याद गर्न सक्नुहुन्छ, जस्तै 19 29 29 32 32 33, सजिलो छ सम्झिनलाई। 19 त्यसपछि 10 जम्प गरिदिनुहोस्, 29 29, त्यसपछि 32 32 33। अब जाउँ तपाईँको उपमहानगरपालिकाहरूमा। उपमहानगरपालिकाहरूको सङ्ख्याको कुरा गर्दाखेरि 11वटा छ नेपालमा। अब सबैको नाम याद गर्न कठिनै होला होइन, लोकसेवाले त्यसरी पनि डिटेलमा नसोध्ला, तर त्यसको उपमहानगरपालिकाको पनि केही महत्त्वपूर्ण इन्फर्मेसनहरू चाहिँ आफूले थाहा पाइरहनु पर्ने हुन्छ। जस्तै 11वटा उपमहानगरपालिका मध्ये सबैभन्दा धेरै क्षेत्रफल हुने कुन चाहिँ हो अथवा सबैभन्दा कम थोरै क्षेत्रफल हुने महानगरपालिका सरी उपमहानगरपालिका कुन हो भनेर सोध्यो भने सबैभन्दा धेरै क्षेत्रफल हुने उपमहानगरपालिका घोराई हो। त्यस्तै सबैभन्दा कम क्षेत्रफल भएको उपमहानगरपालिका नेपालगञ्ज हो। हामीले त्यसलाई सूत्र बनाएको छौँ घोने, घो भनेको घोराई, ने भनेको नेपालगञ्ज। घोराईको कति छ क्षेत्रफल भनेर तपाईँलाई सोधिहाल्यो भने 522 भनेर याद गर्नुहोस्, 522.21। त्यस्तै नेपालगञ्जको सबैभन्दा कम भएको नेपालगञ्जको क्षेत्रफल कति छ भनेर सोध्यो भने 85। अब यसमा तपाईँ कन्फ्युजन हुनुहुन्छ, कुनै कुनै बुकले अर्कै अर्कै लेख्न सकेको हुन्छ, त्यसको लागि चाहिँ हामीले दोस्रो बढी पनि दिएका छौँ। दोस्रो बढी क्षेत्रफल भएको उपमहानगरपालिका के हो? तुलसीपुर। त्यस्तै दोस्रो कम क्षेत्रफल भएको उपमहानगरपालिका कुन हो भन्नुहुन्छ भने जनकपुर। हेर्नु त, जनकपुरदेखि र नेपालगञ्जको डिफ्रेन्स धेरै छैन। नेपालगञ्जको 85.94 छ भने जनकपुरको 85.99 छ है। त्यही भएर नेपालगञ्जको चाहिँ सबैभन्दा कम क्षेत्रफल भएको उपमहानगरपालिका मध्ये। त्यस्तै जाउँ अब जनसङ्ख्यामा। जनसङ्ख्या बढी र कम भएको उपमहानगरपालिकाहरू कुन कुन हुन् भनेर सोध्यो भने जनसङ्ख्या बढी र कम भएको चाहिँ बढी भएको जनकपुर भने कम भएको जितपुर। अब यसलाई हामीले सूत्र बनाएका छौँ जजी। जनकपुरको धेरै जनसङ्ख्या र कम जनसङ्ख्या जितपुर, जितपुरलाई सिमरा पनि जोडिन्छ, जितपुर सिमरा भनिन्छ है त। जनकपुरको कति जनसङ्ख्या छ भन्यो भने 1,59,468 भनेर याद गर्नुहोस्। त्यस्तै जितपुर सिमराको कति छ भनेर सोध्यो भने 1,14,185 जजी भनेर याद गर्नुहोस्। तपाईँलाई अब यो जनसङ्ख्या याद गर्नलाई कठिनै हुन्छ, अब याद नगर्दा पनि हुन्छ भन्छु म चाहिँ हैन। अब त्यस्तो भास्टमा गयो भने के के चाहिँ पढेर भ्याउने, तर तपाईँले यो एकदम बेसिक चाहिँ याद गर्नु पर्यो। सबैभन्दा बढी जनसङ्ख्या भएको उपमहानगरपालिका जनकपुर भने सबैभन्दा कम जनसङ्ख्या भएको उपमहानगरपालिका जितपुर सिमरा। त्यस्तै दोस्रो बढी चाहिँ के रहेछ भन्दा घोराई, यहाँ मैले भिडियोमा देखाएको पनि छु है। दोस्रो बढी जनसङ्ख्या भएको उपमहानगरपालिका घोराई भने दोस्रो कम जनसङ्ख्या भएको उपमहानगरपालिका के रहेछ? कलैया रहेछ। सबैभन्दा धेरै वडा सङ्ख्या भएको उपमहानगरपालिका के हो भन्नुहुन्छ भने कलैया। वडा सङ्ख्याहरू कलैयाको कतिवटा छ? 27वटा वडा सङ्ख्याहरू छ। त्यस्तै वडा सङ्ख्या कम भएको उपमहानगरपालिकाहरू कतिवटा छन् भन्दा 5वटाको बराबरी रहेको छ। 5वटा उपमहानगरपालिकाको वडा सङ्ख्याहरू 19 19 रहेको छ। ती 5वटा के हुन् भन्नुहुन्छ भने हेटौडा, बुटवल, तुलसीपुर, घोराई र धनगढी। यसलाई सर्टकटमा सम्झिनलाई घोर हत्तु बुध भनेर सम्झिनुहोस्। घोर हत्तु बुध। घोर भनेको घोराई, ह भनेको हेटौडा, तु भनेको तुलसीपुर, बु भनेको बुटवल र ध भनेको धनगढी। अब नगरपालिकातिर जाउँ। नगरपालिकाको कुरा गर्दाखेरि 5 ठुला र 5 साना नगरपालिकाहरू भनेर याद गर्नुपर्ने हुन्छ। 5 ठुला नगरपालिकाहरू कतिवटा अथवा 5 ठुला नगरपालिकाहरू के के हुन् भनेर सोध्यो भने क्षेत्रफलको आधारमा कुरा गर्दाखेरि चाहिँ क्षेत्रफलको आधारमा सिआ त्रिशोक भनेर याद गर्नुहोस्। सबैभन्दा धेरै क्षेत्रफल, ठुलो क्षेत्रफल भएको नगरपालिका कुन रहेछ भन्दा सिद्धगङ्गा। सिद्धगङ्गा नगरपालिकाको सबैभन्दा धेरै क्षेत्रफल रहेको छ अर्घाखाँची जिल्लाको। त्यस्तै अब 5वटाको याद गर्नु पर्दाखेरि चाहिँ सिद्धगङ्गा पर्छ, 8 बिस्कोट पर्छ रुकुम पश्चिमको, त्यस्तै त्रियुगा पर्छ उदयपुरको, सोलु दुधकुण्ड पर्छ सोलुखुम्बुको भने कमलामाई पर्छ सिन्धुलीको। यो 5वटा चाहिँ धेरै क्षेत्रफल भएका नगरपालिकाहरू हुन्। अब कम क्षेत्रफल भएका नगरपालिकाहरूको कुरा गर्दाखेरि सबैभन्दा कम क्षेत्रफल भएको नगरपालिका भक्तपुर नगरपालिका। भक्तपुर नगरपालिका भक्तपुर जिल्लाको, यसको क्षेत्रफल जम्मा 6.89 मात्र रहेको छ। त्यस्तै 5वटाको कुरा गर्दाखेरि चाहिँ साना भन्दा भक्तपुर, मध्यपुर, किर्तिपुर, टोखा र महालक्ष्मी। सबै यो नगरपालिकाहरू चाहिँ काठमाडौँ उपत्यकाभित्र पर्छ है त। भक्तपुर भनेको भक्तपुरमा पर्यो, मध्यपुर ठिमी भनेको भक्तपुरमा पर्यो, त्यस्तै भक्तपुर ठिमी भनेको भक्तपुरमा पर्यो, त्यस्तै किर्तिपुर काठमाडौँमा पर्यो, टोखा काठमाडौँमा पर्यो भने महालक्ष्मी नगरपालिका ललितपुरमा पर्यो। अब सबैभन्दा धेरै क्षेत्रफल भएको नगरपालिका के रहेछ भनेर तपाईँलाई सोध्यो भने सिद्धगङ्गा नगरपालिका र सबैभन्दा कम क्षेत्रफल भएको नगरपालिका के हो भनेर सोध्यो भने भक्तपुर नगरपालिका। अब जाउँ गाउँपालिकाहरूतर्फ। गाउँपालिकाहरूको पनि हामी त्यसरी नै पढ्नेछौँ। 5 ठुला र साना गाउँपालिकाहरू क्षेत्रफलका आधारमा के के हुन् भनेर याद गर्नु पर्ला। 5 ठुला र साना गाउँपालिकाहरू क्षेत्रफलका आधारमा कुरा गर्दाखेरि चाहिँ नामुफ चोखु भनेर हामीले याद गर्छौँ। यसमा पनि सबैभन्दा धेरै अथवा ठुलो क्षेत्रफल भएको गाउँपालिका के हो भन्दा नामखा गाउँपालिका। नामखा कहाँ पर्छ? हुम्लामा पर्छ है त। नामखा गाउँपालिका धेरै क्षेत्रफल भएको। त्यस्तै मुगुम कर्मारोग मुगुमा, फत्तानुङ ताप्लेजुङ, चुमनुब्री गोर्खा, खुम्बु पासाङलामु सोलुखुम्बुमा पर्छ। तपाईँले याद गर्नु पर्यो नामखा चाहिँ सबैभन्दा धेरै अथवा ठुलो क्षेत्रफल भएको गाउँपालिका चाहिँ नामखा गाउँपालिका रहेछ। कुन जिल्लामा पर्छ भन्दा हुम्लामा पर्छ। त्यस्तै क्षेत्रफलकै आधारमा साना गाउँपालिकाहरूको कुरा गर्दाखेरि चाहिँ पराय दुर्गा बिपी भनेर याद गर्नुहोस्। पराय दुर्गा बिपी। पराय भनेको चाहिँ पर भनेको परवानीपुर बाराको, य भनेको यमुनामाई रौतहटको, दुर्गा भगवती भनेको रौतहटकै पर्यो, विश्रामपुर भनेको चाहिँ बाराको पर्यो भने बिपीवाला, पी भनेको प्रसौनी बाराकै पर्यो। अब क्षेत्रफलका आधारमा धेरै ठुलो अथवा धेरै क्षेत्रफल भएको गाउँपालिका के हो भनेर तपाईँलाई सोध्यो भने तपाईँले भन्नु पर्यो नामखा हुम्लाको। अब सबैभन्दा थोरै अथवा कम क्षेत्रफल भएको कुन चाहिँ गाउँपालिका हो भनेर तपाईँलाई सोध्यो भने तपाईँले भन्नु पर्यो परवानीपुर बाराको है त। अब स्थानीय तहको कुराहरू धेरै छन्, अब बाँकी कुराहरू चाहिँ हामीले पार्ट 2 मा ल्याउनेछौँ। आजलाई भिडियो धेरै लामो पनि भइसकेको छ, आजलाई बिदा दिनुहोस्। तपाईँलाई हाम्रो कन्टेन्टहरू मन परेको छ भने लाइक, सब्सक्राइब गर्न सक्नुहुनेछ। केही सुझावहरू छन् भने कमेन्ट पनि लेख्न सक्नुहुनेछ। तपाईँहरूको कमेन्टहरूलाई हामीहरूले पोजिटिभली शिरोधार्य गर्नेछौँ है त। अब तपाईँ र हाम्रो भेट नयाँ भिडियोमा हुनेछ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।